नाटक शीर्षक छ समय चक्र। यो नाटक नयाँ वर्ष र पुरानो वर्षको बीचमा संवादलाई जोडिएर बनाइएको छ। नाटक यसरी सुरु हुन्छ। न्यू इयर इभको रात नयाँ वर्षको स्वागतमा मञ्च बेहुली झैँ सिँगारिएको छ। पुरानो वर्ष लुसुक्क बिदा हुँदैछ। मञ्चमा दुवै जम्का भेट हुन्छन्। केही क्षण रोचक संवाद हुन्छ। पात्रहरू: पुरानो वर्ष थकित अनुभवले भरिएको, थोरै निराश, लौरो टेकेको, सेतो कपाल भएको वृद्ध मानिस। नयाँ वर्ष उत्साहित, सकारात्मक, जोसिलो, रङ्गी चङ्गी कपडा लगाएको, परिवर्तनको आशा बोकेको युवक। पात्र एक वर्तमान, एक गम्भीर सेतो कपडा लगाएको व्यक्ति। पात्र दुई भविष्य, आधुनिक शैलीको आशावादी युवा। दर्शक नेपाली जनता। मध्यरातको समय, मञ्चमा रातको समय बत्ती झिमिक झिमिक गरेर बल्दैछ। मञ्चको बीचमा ठुलो घडीको टिक टिक आवाज सुनिन्छ। प्रकाश मधुरो छ। पुरानो वर्ष वृद्धको भेषमा एक हातमा लाठी, अर्को हातमा अखबार, थोत्रो डायरी, झोलामा केही सामान र टाउकोमा रुमाल बोकेर बिस्तारै मञ्चमा प्रवेश गर्छ। पुरानो वर्ष गहिरो सास फेर्दै लामो सुस्केर हाल्दै, उफ, फेरि एउटा समय चक्र पुरा भयो। समयको यात्रामा अब मेरो बिदाईको समय आयो। म धेरै थाकेँ, धेरै कुरा देखेँ, धेरै सहेँ। मैले कसैलाई खुसी दिएँ, कसैलाई आँसु, कसैले मलाई सम्झनाका तस्बिरमा सम्झाउनेछन्, कसैले बिर्सन खोज्नेछन्। अब म जान लागेँ। मैले सँगै बोकेको महँगीको रिपोर्ट अनि जनताको अधुरा सपनाहरूले भरिएको गरुङ्गो झोला कसलाई हस्तान्तरण गरौँ? पात्र एक वर्तमान मञ्चमा प्रवेश गर्दै रिसाएको भावमा पुरानो वर्षप्रति लक्षित गर्दै, तिमी जाँदैछौ, जाऊ। तिमीले मलाई दुःख बाहेक केही दिएनौ। मेरो व्यापार घाटा भयो, म बिमारी परेँ, तिमी नराम्रो हौ। पुरानो वर्ष मुस्कुराउँदै, बाबु, म त केवल एउटा ऐना हो। तिमीले जे रोप्यौ त्यही फल पायौ। मैले तिमीलाई अनुभव दिएँ, त्यो तिम्रो सम्पत्ति हो। अहिले पछुताएर के गर्छौ? अब अगाडि राम्रो कर्म गर। पात्र एक वर्तमान, हस्, अब तिमी पनि जाने बेला भयो, म पनि जान्छु भन्दै मञ्चबाट ओझेल पर्छ। दृश्य दुई, नयाँ वर्षको उदय। घडीमा 12 बज्छ। पृष्ठभूमिमा हर्षोल्लासको सङ्गीत हुन्छ। पुरानो वर्ष ओझेल पर्न खोज्छ। साथमा डिजिटल डायरी, एयरपोर्ट, घडी र स्मार्ट आदि बोकेको नयाँ वर्ष उफ्रिँदै धक्का मार्दै मञ्चमा प्रवेश गर्छ। हेर्दै आवाज सुन्दै आकर्षक उत्साहित देखिन्छ नयाँ वर्ष। नयाँ वर्ष, नमस्ते सबैलाई। म नयाँ उत्साह, नयाँ उमङ्ग, नयाँ सपना लिएर आएको छु। म नयाँ वर्ष स्वीकार्नुहोस् मलाई। नेपाली जनता, दर्शक दीर्घबाट तालीको गडगडाट हुन्छ। स्वागत छ नयाँ वर्ष तिमीलाई, सुस्वागतम, सुस्वागतम, सुस्वागतम। पात्र दुई भविष्य खुसी हुँदै, मेरो तर्फबाट पनि स्वागत छ नयाँ वर्ष तिमीलाई। म तिम्रो पर्खाइमा थिएँ। अब त पक्कै मेरो जीवनमा चमत्कार हुनेछ। म परीक्षामा उत्कृष्ट नम्बर लिएर पास हुनेछु। मेरो जागिर पाउनेछु, विवाह गर्नेछु, जग्गा जमिन घर जोड्नेछु, व्यापार घाटा खाने छैन, भौतारिएर विदेश जाने छैन, राष्ट्रका लागि केही सकारात्मक योगदान दिनेछु। यसमा नयाँ वर्ष तिमी मलाई साथ दिनु ल। नयाँ वर्ष गम्भीर हुँदै, म त केवल अवसर हुँ। तिमीले मलाई कसरी प्रयोग गर्छौ त्यो तिम्रो हातमा छ। यदि पुरानै गल्ती दोहोऱ्याइरह्यो भने म तिमी पुरानो वर्ष जस्तै थकित भएर जानेछु। यदि मेहनत र सङ्कल्प गर्छौ भने म तिम्रो जीवन अवश्य बदल्नेछु। पात्र दुई भविष्य, तिम्रो यो जोसलाई हामी खेर जान दिने छैनौँ भन्दै पात्र दुई मञ्चबाट केही क्षण ओझेल पर्छ। नयाँ वर्ष आत्मविश्वासका साथ हँसिलो अनुहारमा, नमस्कार पुरानो वर्ष दाई, अब तपाईँको विश्रामको समय भयो। मलाई सबैले भव्य स्वागत गर्दैछन्। तपाईँ जाने बेला भयो, त्यो गरुङ्गो झोला मलाई दिनुहोस्। तपाईँको अनुभव र नयाँ सोचले म अवश्य राम्रो गर्नेछु। पुरानो वर्ष मनिल अनुहार लगाउँदै, मलाई पनि गत साल तिमीलाई झैँ सिँगारेका थिए। कस्ता मिठा मिठा शब्दले शुभकामना दिँदै पुकारेका थिए। मन नै आनन्द भएको थियो। अब तिमी पर्खन एक वर्ष, त्यसपछि थाहा पाउनेछौ। नयाँ वर्ष डराए झैँ, किन यस्तो हुन्छ हँ? नयाँ वर्षले डराएर जिज्ञासा राख्यो। पुरानो वर्ष नम्र हुँदै, मान्छे आफू निकम्मा भएपछि दोष अरूलाई दिन्छ, वर्षलाई र समयलाई दोष दिन्छ। पुरानो वर्षले असन्तुष्टि पोख्यो। नयाँ वर्ष आत्तिँदै, अनि मान्छे किन त्यस्तो भएको होला हँ? नयाँ वर्ष आत्तियो। पुरानो वर्षले त थाहा पाए चाहिँ, हेर भगवान्ले मानिसलाई अनौठो किसिमले बनाउनु भएको छ। समस्या र आलोचना नभएको मानिस न हिजो थियो, न आज छ, न भोलि हुनेछ। प्रायः सबै मानिसहरू त्यसैको भोमरीमा फस्न पुग्छन्। त्यसैले वर्ष बदलिएर केही हुँदैन, मानिस स्वयं आफै सक्षम भएर बदलिनुपर्छ। तिमीलाई के यो थाहा छैन? नयाँ वर्ष सम्हालिँदै, त्यो त थाहा छ, तर म अहिले मानिसहरूको बिचमा ठुलो आशा, भरोसा, उत्साह, उमङ्ग, विश्वास, योजना, शुभकामना लिएर आएको छु। मलाई मानिसहरूले भव्य तरिकाबाट स्वागत गरिरहेका छन्। पुरानो वर्ष दाई, कृपया तिमीले मलाई अहिले सकारात्मक तरिकाबाट नकारात्मक तरिकाबाट हतोत्साहित नगर ल।
पुरानो वर्ष हाँसोसहित, जोस त सबैसँग हुन्छ, योजना पनि सबैले बनाउँछन्, तर तिमीले के गर्यौ त्यो महत्त्वपूर्ण छ। सपना त म पनि लिएर आएको थिएँ, कुनै पुरा भए कुनै अधुरा रहे। आज खुसी, पीडा, हाँसो आँसु सबैसँग लिएर जान लागे। समाज र आधुनिक पुस्ता अहिले फेसबुक, रिल, इन्स्टाग्राम, टिकटक र युट्युबमा लुगा फेर्दै स्मार्ट देखिने नाटक गर्छ। सामाजिक सञ्जालमा पीडा र आक्रोश ओकल्छ, अरूलाई अर्ध उपदेश दिन्छ, आइफोन र स्मार्टफोन बन्छ, तर काम कहिले स्मार्ट गर्दैन। तिमी पनि त त्यस्तै होला नि, होइन? नयाँ वर्ष गम्भीर हुँदै, हेर पुरानो वर्ष दाई, तिमी मेरो आगमन र उत्साहमा चिसो पानी खनाउने चेष्टा नगर, म केही फरक गरेर देखाउनेछु। पुरानो वर्ष, हेर मैले त धेरै गर्न खोजेको थिएँ, तर साधन स्रोतको अभाव, प्राकृतिक विपत्ति, आन्दोलन, समस्या पनि कति हो कति कसरी वर्णन गरौँ खै। नयाँ वर्ष, सुन पुरानो वर्ष दाई, तिमीले मलाई समस्याको भारी बोकाएर बिदाउँदैछौ, तर म थाक्ने छैन। त्यसैले म शिक्षा र सिप विकासमा जोड दिन्छु। सबैलाई समेट्ने समाज बनाउने प्रयास गर्नेछु, जहाँ महिला, युवा, वृद्ध, असङ्ख्य सबैले राम्रो महसुस गर्न सकुन्। यो देशप्रति गौरव हुने गरी जनताको साथ लिएर पारदर्शी ढङ्गले नवीन काम गर्नेछु। मलाई स्वागत गर्ने नेपाली जनतामा रहेको निराशाको कालो बादललाई चिर्नेछु। पुरानो वर्ष, तिमीले अर्थतन्त्रको हालत देख्यौ, उद्योग तथा व्यापारमा आर्थिक मन्दी छ, युवाहरू रोजगारीको खोजीमा देशबाट ठुलो सङ्ख्यामा बाहिरिएका छन्, व्यापार घाटा चुलिएको छ, निर्यातको अवस्था निराशाजनक छ, बाटोघाटो निर्माणको कार्य लथालिङ्ग छ, शिक्षा, स्वास्थ्य, यातायात, ब्याङ्क, वित्तीय क्षेत्र, सहकारी जता हेऱ्यो समस्या समस्या। अब मेरो जाने बेला भयो, म अन्तिममा सत्य नबोलेर के गरौँ? नयाँ वर्ष गम्भीर हुँदै, सत्य हुँदै तपाईँको समयको आरोह अवरोह भोगिसकेको अनुभवी हुनुहुन्छ। म त अहिले पनि यात्राको सुरुवातमै छु, न धेरै अनुभव छ न थकान। तपाईँले छोडेर जानुभएको बाटो मेरो लागि मार्गदर्शक बन्नेछ। म पनि परिवर्तनको सङ्कल्प लिएर अगाडि बढ्नेछु। सुशासनलाई जोड दिँदै डिजिटल स्टार्टअप, उद्यमशीलता, कृषि आधुनिकीकरण जस्ता योजना मार्फत युवा शक्तिलाई स्वदेशमै अवसर दिन चाहन्छु। आधुनिक प्रविधिलाई सक्दो उपयोग गर्नेछु। इमान्दार भएर काम गरेर पैसा कमाउन सकिने सिस्टम बसाउनेछु। तर यो यात्रा मेरो एकल प्रयासले मात्र सम्भव छैन। यसमा जनताको साथ, खबरदारी र सक्रिय सहभागिता आवश्यक छ। अब समय आएको छ ढलेका संरचनाहरू उठाउने, बिग्रेका प्रणालीहरू सुधार गर्ने। मेरो जिम्मेवारी धेरै छ। यसका लागि म निडर भएर यो मुलुकमा सकारात्मक परिवर्तन ल्याउने सङ्कल्पका साथ अगाडि बढेको छु। नेपाली जनता दर्शक, नयाँ वर्षको उत्साहित कुरा सुनेपछि दर्शक दीर्घाबाट तालीको गडगडाहट हुन्छ। स्वागत छ नयाँ वर्ष तिमीलाई, रचनात्मक कामका लागि हामी सधैँ तिम्रो साथ दिनेछौँ। पुरानो वर्ष, सामाजिक विसङ्गति अझै हट्न सकेन, गरिबी न्यूनीकरण, लैङ्गिक विभेद, जातीय सोच, मैले यसलाई हटाउन धेरै प्रयास गरेँ, तर यसमा केही अवशेषहरू बाँकी छन्। तिमी अब यी सबै बाँकी कामहरूलाई अगाडि बढाउनुपर्छ। नयाँ वर्ष, अवश्य हामी आधुनिक समाज र प्रविधिको जमानामा छौँ। अब शिक्षामा सुधार, समुदायमा सोच र सहकार्यमा आधारित अभियान लागू गरेर हामी यस्ता समस्याहरू हटाउनेछौँ। पुरानो वर्ष, तिमी राम्रो गर, जिम्मेवार भएर अगाडि बढ। जाँदा जाँदै मेरो पनि तिमीलाई धेरै धेरै शुभकामना छ। नयाँ वर्ष, दर्शक दीर्घतिर ध्यान केन्द्रित गर्दै, यो वर्ष राजनीतिमा जवाबदेहिता, नेतृत्व र दीर्घकालीन सोचका साथ काम गर्नेछु। अब जनताले पनि कन्ट्रोल गर्न पाउनुपर्छ। नेताका अनावश्यक कुराहरू, फोस्रा आश्वासनलाई म्युट गर्ने, स्किप गर्ने, कहिलेकाहीँ डिलिट पनि गर्ने हो भने नेतृत्व पनि ठिक ठाउँमा आउँछ। नभए हाम्रो होइन, राम्रोलाई साथ दिनुपर्छ। जनता मलाई साथ दिन तयार हुनुहुन्छ? नेपाली जनता दर्शक, हो, हामी तयार छौँ। नयाँ वर्ष तपाईँ इमान्दार भएर अगाडि बढ्नुहोस्। दर्शक दीर्घबाट ताली सिठी हुटिङ हुन्छ। We need change, happy new year, we need change, happy new year, happy new year. दृश्य 3, पुरानो वर्ष अस्ताउँदै, अब म जान्छु, झोला बोक्छ, केही बिर्सिएको जस्तो गर्छ। थाहा छ नयाँ वर्ष यो मेरो झोला भारी छ। लथालिङ्ग, अर्थतन्त्र, महँगी, बेरोजगारी, व्यापार घाटा, युवाहरू अत्याधिक विदेश पलायन आदि थुप्रै विषय मैले सम्हाल्न सकिनँ। यो भारी तिमीलाई छोडेर जाँदैछु। नयाँ वर्ष एउटा खाली डायरी उपहार दिँदै भन्छ, विगतलाई मेट्न सकिन्न तर नयाँ पानामा राम्रो लेख्न त सकिन्छ नि। पुरानो जगमा नै नयाँ घर बन्ने हो, त्यसैले दुवैको उत्तिकै महत्त्व छ। नयाँ वर्ष थप अडान लिँदै, दाई तपाईँ हाम्रो गुरुङको झोला र डायरी त छोड्नुभयो, म इमान्दार निडर भएर काम गर्नेछु। मलाई विश्वास छ जनताले मलाई साथ दिनुहुनेछ। परिवर्तन एकै रातमा हुँदैन, तर एक रातबाट सुरु हुन्छ। तिम्रो झोला हेर्ने सजिलो छैन, तर आशा पनि मसँग छ। म नेपाल र नेपाली जनताको भविष्य बदल्न योजना लिएर आएको छु। पुरानो वर्ष अस्ताउँदै, त्यो डायरी तिमी नै राख, पढ्नु कहिले काहीँ काम लाग्छ। म त स्मृतिमा सीमित हुने भएँ। मेरा अधुरा सपना तिम्रै जिम्मामा छोड्दैछु। म जस्तै असफल नहुनु, तिम्रा सत्मार्गले निकास पाओस्। ठुला कुरा होइन, काम राम्रो गर्नु। अब म जान्छु भन्दै पुरानो वर्ष मञ्चबाट ओझेल पर्छ। नयाँ वर्ष, तिम्रा अधुरा सपना र वर्तमान तथा भविष्यका जिम्मेवारीलाई पुरा गर्न यो राष्ट्रको माटो र झन्डालाई सम्झेर म निस्वार्थ भावले अगाडि बढ्नेछु। समयको दौरानमा मलाई असफल हुने छुट छैन। धन्यवाद पुरानो वर्ष दाई, शुभ बिदा, अलबिदा। पात्र 2 भविष्य मञ्चको बीचमा आउँछ। नयाँ र पुरानो वर्ष दुवै उसको दायाँ बायाँ उभिन्छन् र भन्छ, वर्ष फेरिनु भनेको पात्र फेरिनु मात्र होइन, आफूलाई सुधार गर्ने मौका पनि हो। पुरानो वर्षले दिएको शिक्षा तिमी नयाँ वर्षले अँगाल्दै नयाँ अवसरलाई सदुपयोग गर्दै हाम्रो भविष्यलाई उज्जवल बनाउनु। म तिमी नयाँ वर्षप्रति पूर्ण आशावादी छु। नयाँ वर्ष, अवश्य म धोका दिने छैन। तत्पश्चात दुवैले पुरानो वर्षलाई बिदा गर्छन् र पुरानो वर्ष मञ्चबाट ओझेल पर्छ। नेपाली जनता। दर्शक, ठिक त्यही समयमा मञ्चमा जनताबाट दीप प्रज्वलन, पुष्पवर्षा र आताशबाजी सहित नयाँ वर्षको भव्य स्वागत हुन्छ। सबैजना दर्शकतिर फर्किएर सामूहिक स्वरमा नयाँ वर्षको धेरै धेरै शुभकामना, ह्याप्पी न्यू इयर। मञ्चमा पुनः आताशबाजी, खुसियाली र सङ्गीत माहौल सृजना हुन्छ। नयाँ वर्षको शुभकामना आदान प्रदान हुन्छ र पर्दा खस्छ। नाटकको मुख्य सन्देश, समय आफैमा राम्रो वा नराम्रो हुँदैन। हाम्रो कर्म, सकारात्मक सोच, इमान्दारिता र सत्प्रयासले नै त्यसलाई अर्थपूर्ण र सफल बनाउँछ। यस नाटकको मुख्य सन्देश यही हो। भवतु सबमङ्गलम। मधुसूदन पोख्रेल, भैरहवा 2083 वैशाख 1 गते मङ्गलबार। शुभम।